मेरो युट्युब च्यानलमा जोडिनुभएका दर्शकवृन्द, सर्वप्रथम टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले यो भिडियो दैनिक आउने योगफलको भिडियो लिएर आएको छु, तर यो भिडियोमा चाहिँ मैले 2 दिनको योगफल चाहिँ बताउँदैछु। कहिले कहिलेको भन्दाखेरि 27 गते र 28 गतेको वैशाखको अघि, अनि मेको चाहिँ 10 र 11 तारिकको चाहिँ मैले बताउँदैछु। अनि मैले भिडियोलाई सुरु गरिहालेँ। शनिबार वैशाख 27 गते मे 10 तारिक, तिथि त्रयोदशी टिबेटन, अनि तेस्रो महिना नागदावा, यो नागदावा भन्छ। अनि यो नागदावाको चाहिँ छेबा चुक्सुम अर्थात् 13 गते पर्यो। र यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ मे खाम पर्यो, आगो खाम पर्यो, वर्ग चाहिँ बाघ वर्ग परेछ यो दिनको चाहिँ। र यो दिनको योग चाहिँ कस्तो परेको छ भन्दाखेरि योग चाहिँ सा लुङ अर्थात् माटो वायु, यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले धन क्षति योग भनेर भन्छौँ। योभन्दा अगाडि पनि धन क्षति योग परेको थियो कि। अब 10वटा योग छ, 10वटा योगमा चाहिँ अब त्यो पालैपिलो आउने त हो नि अघि, र धन क्षति योग परेको रहेछ। अब यस्तो बेलामा चाहिँ अन्न धनहरूको चाहिँ नष्ट हुन्छ भनेर भन्छ अघि। यस्तो बेलामा चाहिँ चोर डाकाहरूको सङ्घात हुने अघि, अब लुटपाट हुने हो त्यस्तोहरू हुने रहेछ। र कुनै काम पनि हामीले गऱ्यो भने त्यो काम चाहिँ विफल भएर जाने हो, त्यस्तो चाहिँ हुने योग चाहिँ परेको छ। र यो धन क्षति योग भएको कारणले गर्दाखेरि हामीले यस्तो बेलामा कसैलाई अब धन सम्पत्तिहरू दिनु भएन कि, नत्र भए अब फर्केर आउँदैन भनेर हामीले बुझ्नुपर्छ। र अर्को चाहिँ यो दिनमा भू भनेर परेको छ, अर्थात् हामीले न्वारान गर्नु भएन, छेवार गर्नु भएन कि भात खुवाइहरू गर्नु भएन यो दिनमा चाहिँ कि राम्रो नहुने रहेछ नि त। त्यसैले गर्दाखेरि हामीले यो कामहरूलाई चाहिँ गर्नु भएन। अब कपाल काट्नु कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ, किन भन्दाखेरि टिबेटन महिनाको 13 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ कुन सङ भनेर भन्छ है, सबैलाई राम्रो हुन्छ अरे यो दिनमा कपाल काटेको कारणले गर्दाखेरि चाहिँ है। यति चाहिँ परेको छ बैशाख 27 गते शनिबारको दिनमा। र आइतबारको पनि मैले यहाँनिर बताउनु पर्दाखेरि आइतबार बैशाख 28 गते मे 11 तारिक तिथि चतुर्दशी छेपा च्युसी अर्थात् नागदावा टिबेटन तेस्रो महिनाको चाहिँ अनि 14 गते है छेपा च्युसी पर्यो। र यो दिनको खाम र वर्ग के परेछ भन्दाखेरि खाम चाहिँ माटो खाम परेछ, वर्ग चाहिँ खरायो वर्ग परेछ यो दिनमा। र योग चाहिँ कस्तो परेको छ त भन्दाखेरि योग चाहिँ मे लुङ अग्नि वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्छौँ। यो योग चाहिँ फेरि राम्रो योग हो। यहाँनिर टासी जे भनेर भन्दैछ है, हामीले जे गरे तापनि शुभ मङ्गल हुन्छ भनेर भन्दैछ। जे गरे तापनि शुभ मङ्गल हुने योग चाहिँ परेको रहेछ, राम्रो भएर जाने हो कि। हामीले अब घर जग्गा जमिन किन्नु पनि राम्रो, घोडा गाडीहरू किन्नुको लागि पनि राम्रो, घर गहनाहरू किन्नुको लागि पनि राम्रो, कि हामीले अब व्यापारहरू सुरु गर्नुको लागि पनि राम्रो है, त्यस्तोहरू सबै गर्नुको लागि राम्रो छ कि। अनि के अरे घरमा चाहिँ पूजाआजा गर्नुको लागि पनि राम्रो छ है। हामीले वंशको पूजाहरू भन्छौँ, कुलको पूजाहरू भन्छौँ र घरमा चाहिँ हामीले धमाङ पढाउने पूजाहरू भन्छौँ, साङसर्किन पूजाहरू भन्छौँ, योहरू सबै गर्नुको लागि राम्रो परेको छ। र यो दिनमा गर्नु नहुने चाहिँ के परेको रहेछ भन्दाखेरि छुजा भनेर परेको छ। हामीले लामो यात्राहरू गर्नु भएन। अनि अर्को चाहिँ निर्माण कार्यहरू गर्नु चाहिँ हुँदैन। र अर्को चाहिँ माक भनेर परेको छ, युद्धहरू मुद्दाहरू लड्नु भएन। अनि अग्निदेव चलेको रहेछ फेरि अघि, अब के अरे योग पनि राम्रो छ, अग्निदेव पनि चलेको रहेछ। पूजाआजा गरेर चाहिँ हामीले होमहरू गर्नुको लागि पनि राम्रो परेको छ। र यो दिनमा कपाल काट्नु चाहिँ कस्तो छ त भन्दाखेरि यो दिनमा पनि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। टिबेटन महिनाको 14 गते पर्यो कि, यो टिबेटन महिनाको 14 गते चाहिँ कपाल काट्यो भने चाहिँ छुप्पो होङ अरे हामी धनी भएर जान्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो भिडियोमा मैले यति चाहिँ हजुरहरूलाई जानकारी गराएँ। अब भिडियो कस्तो लाग्दैछ, हजुरहरूलाई भिडियोले कतिको फाइदा भइरहेछ त्यो चाहिँ तपाईँहरूले मेसेजमा मेसेज गर्नु सक्नुहुन्छ। नयाँहरू जोडिनु हुँदैछ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हस् त, धन्यवाद।